हामी आफ्नै आफ्नाले गर्दाखेरि भौतारमा पऱ्यो, मौतारमा हो। यो मौतार गाउँबुढालाई भेट्न आएको। यो चाहिँ मौतार हो। भात खाएको छैन बिहान, भात चिया पानी केही केही खाएको छैन। अब खुसी हुने कि यस्तो दुःख बेलामा रुने, रुन त भएन, यो खुसीकै कुरो। हामी यहाँ लाइलुममा आएर चापल हाल्यौँ, नुनहरू हाल्यौँ। रूपाले चाहिँ करेला किन्ने भनेर अगाडि हिँडेको, उता अगाडि पाइन्छ करेला भयो भने। दाइ सुत्नुहोस् तँलाई कसले लिएर आयो नि? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ म रूपा बिट्टु भएर हामी चाहिँ पुलिस स्टेसन पनि हिँडेको, गामबुढाको घर पनि हिँडेको, बिट्टुलाई स्कुल पुऱ्याउन पनि हिँडेको। अहिले फिलहाल अब कुरो यहीँसम्म रोकिएन, जातिविधि नै बडो अगाडि नै बडो कुरो, त्यही भएर हामी पुलिस स्टेसन पनि जाने, गामबुढाको घर पनि जाने। अहिले फिलहाल पहिला बिट्टुलाई स्कुल पुऱ्याइदिउँ, स्कुल पुऱ्याएर म रूपा भएर पहिला गामबुढाको घर जानुपर्छ। गामबुढालाई भन्न पऱ्यो यस्तो यस्तो भयो भनेर, त्यसपछि पुलिसलाई पनि भन्न पऱ्यो, किनकि भिडियोको मात्रै आधारले अलिक मिलेन, पुलिसलाई भन्नै पऱ्यो, किनकि राति पनि जातिविधि नै भयो आज। हिजो राति हामी बिट्टु त सुतो, म रूपा छर्लाङै सुतेको छैनौँ। अहिले त्यो कुत्ता भुक्दा पनि डर लाग्न थाल्यो कि यतिसम्म हुन थाल्यो। त्यही भएर अहिले चाहिँ फिलहाल जाने। अब जातिविधि हेपेकै मलाई जातिविधि नै गरेँ, ट्याक्क ठिक्क हेपे भए म पनि सहन सक्थेँ, सहनभन्दा पनि माथि गइसक्यो। त्यही भएर अब चाहिँ अब हामीले हाम्रो कुरा पनि राख्न पऱ्यो। अब नपढे नजाने पनि गएर एउटा दुइटा बोल्न त जानिन्छ नि त, गाउँमा गएर यस्तो भयो उस्तो भयो भन्न सकिन्छ नि त। यो नि भन्छु, भिडियो पनि हाल्छु मैले सँगसँगै, हजुरलाई पनि थाहा हुन्छ के हुँदैछ भनेर। रूपालाई पनि यस्तो यस्तो शब्द बोलेछन्, हजुरलाई भन्न नि मिल्दैन कि, हजुरलाई भन्न नि मिल्दैन कि त्यस्तो शब्दहरू बोलेछन्।
म सहनै सक्दिनँ म।
के भन्ने त्यस्तो नराम्रो शब्द त मैले भन्न, मेरो मुखले भन्न नि सक्न्न, हजुरले सुन्न नि सक्नुहुन्न, त्यस्तो शब्द बोलेछन्। त्यही भएर होस्, अब जाने पहिला गामबुढा कहाँ जाने, गामबुढा कहाँ पहिला बिट्टुलाई स्कुल पुऱ्याउँ न, स्कुल पुऱ्याएर गामबुढा जाने, गामबुढाबाट पहिला पुलिसको जाने।
कोदाले न खुट्टा
बिट्टुलाई हामीले स्कुलमा छोड्दैनौँ, अब सिधै यहाँबाट जाने पहिला रमेशसँग घर, अनि त्यसपछि जाने हो रमेशसँग भने गामबुढा घर। कागटहरू पनि लिएर आउँछ, घाँस पनि भाले काटेछन्, घाँस पनि ल्याउँछ, घाँस खिलाएछन् कति दिन भयो। राति नसुतेन, आँखा पनि कस्तो भइरहेछ राम्रोसँग सुत्न नपाएर। जब खाने पानी बिट्टुलाई यहाँ छोडिदियो, म लिन आउनु होला नि 11 11:30 बजीतिर।
पानी खाने
यहाँ मालिक कहाँ थियौँ, मालिकलाई पनि भनिदिनु पऱ्यो भन्दै, तर यहाँ कोही पनि हुनुहुन्न रहेछ। पहिला चाहिँ गएर माथि नै जानकारी दिनुपर्छ नि, माइकलाई फेरि हामीलाई भनेनौ भन्ने खालको हुन्छ। त्यही भएर यहाँ आएको थियौँ, यहाँ कोही पनि हुनुहुन्न रहेछ अहिले। पहिला सेक्रेटरीकै जाऊँ माथि, गामबुढाका सेक्रेटरीकै गामबुढाका हेरौँ अब के भन्छन्, कसरी मिलाउने हो। यस्तरी छोडेर त भएन, डर भयो मलाई पनि, त्यही भएर मिलाउनतिर जानु पऱ्यो, झगडा भन्दा नि अब मिलाउनतिर लाग्नु पऱ्यो। हामी आफ्नै आफ्नाले गर्दाखेरि भौतारमा पऱ्यो, मौतारमा हो। यो मौतार गामबुढालाई भेट्न आएको, यो चाहिँ मौतार हो। माथि छ एउटा बाटो, माथि सिधै जानुपर्छ, यस्तो माथि जानुपर्छ। गएर भनौँ के हुँदो रहेछ कुरो। अगाडि भात पनि खाएको छैन बिहान, भोक भोकै हिँडेछौँ हामी। कतिखेर पाइन्छ भात खान, भात मिठै भएको छैन कि। अरूलाई दुगुर्दा दुगुर्दै आज आफ्नै बारेमा दुगुर्न पऱ्यो जिन्दगीमा पहिलोचोटि। म आफ्नो लागि दुगुरेको आज आफै हो, न सधैँ अरूको लागि दुगुर्थेँ, आज आफ्नो लागि आफै दुगुर्दैछु। भिडियो अपलोड गरेदेखि मलाई अब थर्काउन सुरु भयो मलाई, फोन गरी गरी अब किन हालेको भिडियो ह्यान त्यान छैन नि त, हाम्रा आफ्ना भनेको कोही पनि छैनन् क्या, सबै अब तिनीहरूका मात्रै छन्। अनि उसले फोन गरेर के भन्छ उसले गर्नु, तर म नडराइकन यति काम चाहिँ म गरेर छोड्छु कि सबैलाई, मलाई मात्रै होइन हरेक मान्छेलाई हेपेको। पहिला हाम्रो नि आफ्ना आफ्ना धेरै नै थिए, अहिले छैनन्। अब हामीले त गर्नै पऱ्यो, म मात्रै होइन उसैको आफ्नै छोरीलाई अब त्यस्तो भनेपछि अब कुरो अरू त छोडिदिनु। लाग्यो क्या
लागेन।
ल गामबुढालाई भेटेन, अब कता हुन्छ गामबुढालाई भेट्न पऱ्यो, फोन सोन गरेर भए पनि यताउता गरेर। हामी पो के गर्ने गर्ने भयो यहाँ बसेछ, न त कता जाने न के गर्नु। बिट्टुको स्कुल छुट्टी हुने बेला भइसक्यो, कसैलाई पनि भेटिएन। अब भेट्न त भेट्यो, एकजनालाई त भेटेर भनेको, तर यहाँ भेट्न पाए अझ राम्रो हुन्थ्यो भनेर हो कि आफ्नो सेफ्टीको लागि, अरू केही पनि होइन, कोहीसित दुश्मनी गर्नु पनि छैन, केही छैन, आफ्नो सेफ्टी राम्रो, आफ्नो सेफ्टीको लागि मात्रै यति गरेको म बिहानबाट। म भन्दा नि अब म एक्लै भए त डर पनि लाग्थेन होला, छोरो छ सानो, त्यसमाथि बुढी, हामी तिनजना मात्रै छौँ, अनि त्यही भएर डराएर यस्तो गरेको, डर लागेको, रिस पनि उठेको होइन कि डर मात्रै लागेको। जहाँ म चाहिँ एक जग्गा छ, एक जग्गा गएर भनौँ ल, त्यहाँ गएर भनौँ के भन्छन्, डर त धेरै नै लाग्छ। अहिले त दिउँसोमा त त्यति डर हुँदैन है, दिउँसोमा त कसरी के गर्ने, राति भएपछि कुकुर भुक्यो भने यत्तिकै डर लाग्छ, आए पनि नआए पनि त्यति भनेर छोडेपछि चाहिँ डर लाग्दो रहेछ क्या। मौतरमा आइपुग्यो, के डिस्पेन्सरी हो मौतरको, मौतरको डिस्पेन्सरीमा आइपुग्यो। यहाँ चाहिँ अब एउटा काम पनि थियो, अब आएको बेलामा एकचोटि काम पनि भ्याउनु जाऊँ भन्थेँ, आउने काम पनि थियो हिजो अस्तिबाटै, तर आउन भ्याइएको थिएन। आज चाहिँ आएको यता आएको बेलामा यो काम पनि गरेर जाऊँ भनेर रूपालाई चेकअप गर्न आएको। ल जाऊ तिमी जाऊ, जाऊ गरेर आऊ जाऊ। कुर्ता आएको त रूपा आइपुग्यो, के भन्छ,
टेस्ट गरेर त भ्याइयो, त कागजपत्र लेख्नै बाँकी छ।
कहिले आउने अरे?
आउने भने कि छिने कुर भन्छ एकछिन भर्खर भएको आएका यिनीहरूले
के भन्ने ल सिलियाम पनि ल्याइसक्यो स्कुल भन त, के भन्छ?
भनेको थेर भन्छ।
रूपाले नि भ्याइ ट्याक्क 11 बजेर 40 मिनट जाँदाखेरि रूपाले भ्याइ। बिट्टुलाई पनि गर्नु लिन गएँ, बिट्टुलाई लिन जान पनि भ्याइएन आज। के भने
त्यही भने दबाई लिन
के भने अरू के भने भनेपछि यो कार्ड दिचे रूपालाई, यो कार्ड पनि दिचे। अब खुसी हुने कि यस्तो दुःख बेलामा रुने, रुन त भएन, यो खुसीकै कुरो भए पनि अब तर अहिले अलि मुड फ्रेस छैन कि त्यही भएर अलिक अप्ठ्यारो लागेको, तर खुसीको कुरो। अब हाम्रो पनि परिवार बढ्ने भयो अब आस्ते आस्ते। ल
सुई हान्दैछ कस्तो दुखेको
ल ओआरएस पनि खानु भनेपछि क्या, ल परिवार बढ्ने भयो, दुईजना चाहिन्छ क्या, साथी पनि हुन्छ बिट्टुलाई भनेर परिवार बढाउन खोजेको, तर यहाँ बसी खाना दिएन र पनि त। अब जाऊँ, अब जाऊँ, त्यहाँ एउटा मान्छेलाई भेट्न छ, अब यहाँ भेटेर अनि जाऊँ। यो कुरा कसरी हुन्छ शान्तितिर लाग्ने विचार गर्नु पऱ्यो क्या, डरभन्दा पनि शान्तितिर कसरी लाने हो त्यतातिर हेर्न पऱ्यो। अब झगडा टन्टा गरेर अब तिनीहरूले कुरो बढायो त थाहा छैन, म चाहिँ अब शान्तितिर लिएर जाने कोसिस गर्दैछु, मिलाउँदैछु यताउता, हेर म कस्तो हुन्छ अहिले गएर। भात खाएको छैन बिहान, भात चिया पानी केही खाएको छैन, 11:30 भइसक्यो। बिट्टुले पनि केही खाएको छैन होला, बिट्टुले त हुन त गर्ने भएर नि खायो होला। हामीले बिहान चिया पानी भात केही खाएको छैन, अब जाने हो पकाउने हो बल्ल खाने हो। हामीले चाहिँ यहाँ भन्यौँ, अपिल गऱ्यौँ कता कुरो शान्ति हुन्छ भनेर, नडराइकन बस्नु सबैले भनेछन् मलाई, भन्न त डराउने कुरो पनि अब चाहिँ म डराइनँ अब भन्दाखेरि अब कुरो शान्तितिर भिडियो लास्ट होला तिनीहरूको बारेमा पनि। अब आज भोलिबाट यस्तो भिडियो आउँदैन, त्यही राम्रो भएछ भने सबैतिर शान्ति भएछ भने। मौतरतिर त यस्तो भयो कुहिरी मण्डल, हामीले खाना खाएको छैनौँ, अब गएर भात पकाएर खाने हो। बिट्टु आयो कि आएन, गर्नुलाई लिन त पठाएको, यस्तो अचम्मै भयो आज दिनै यस्तो अचम्म पऱ्यो। हामी यहाँ लाइलुममा आएर चापट हाल्यौँ, नुनहरू हाल्यौँ। रूपाले चाहिँ करेला किन्ने भनेर अगाडि हिँडेको, उता अगाडि पाइन्छ करेला। करेला खाना लिएर जानु पर्यो, मुख मल्ली मिठो हुन्छ कि, मुख मात्रै मिठो होइन मन पनि मिठो हुन्छ कि करेलाले, तितो खाएर मिठो हुन्छ कि।
मुख तितो भएर
चिया खान मन लाग्छ र के घर गएर भातै खाने?
भोक
चिया खाएर ग्यास्ट्रिकको भारी हो क्या, चिया खानु मन छैन मलाई त बिहानबाट केही खानै मन छैन क्या। ए सब्जी त पाइएन, रूपाले 10 रुपियाँको चना लिनु, अब भात छ बिहानको, बिहानको नै हिजोको कसले पकाएको भात छ त्यही खाने अब गएर।
त्यही हिजोको छैन भयो।
जाऊँ अब सिधै घर, बिट्टु नि भोक आयो होला, पानी आयो खतरनाक। ल हामी घरमा आइपुग्यो, बिट्टु पनि आयो क्या, आएछ बिट्टु नि। ए गर्नु गर्नु सुत्यो क्या हो? हजुर आइज। एउटा कुकुर छ, दुईवटा कुकुर छन् हाम्रो, एकदम साथ दिने भनेको यहाँ रातभरि भुक्छन्, थाके पनि होला, अलि भात खान पनि पाएको छैनन्, रातभरि भुक्छन् यो कुकुर। ऊ तर आयो भने त मार्छन् के। नछोड्दै
उम्लाकोटको कुत्ता आएको छ, को आएको छ उम्लाकोटबाट?
कुन छोड्दै बिट्टो घाँस त उहीँ छ भाइ, मैले चापट लिएर आएँ। अँ अलि लिएर जाऊँ, अलि जाऊँ, घाँस हालेको छैनौ?
घाँस कसले काटेर?
घाँस छैन उहाँ।
अनि काटेको भनेको खै त?
8 मुठा लिएर आएको।
ए भयो त, अहिले जाम्ला बरु अन्त।
ए
को आएको छ माथि उम्रबाट?
कोही न कोही
अनि उम्लाकोटको कुत्ता आएको छ त।
अनि कुत्ता त ए ल बिट्टु भोक लागेन?
भेनासँग आएको।
हँ खाइस् भात? ल हिँड
कपडा नि आएर हेरेको, यही भेट्ने यही लिएर गएको।
भयो भयो
अरू त भिजेर।
ल हिँड। पानी यहाँ कहाँ भिजेको? यिनी भोकायो होला अरूभन्दा पनि कुकुर पनि। घरमा आउँदा सात ट्याक्क 1:30 भएछ।
साढे एक 2 बज्न लागिसकेको।
अँ 1:30 भयो त। अँ 2 बज्न थालिसकेको छ, 1:30 भइसकेको छ टाइम। अब हातमुख धोएर पहिला खाना खाऊँ अलिकति। बिट्टु नि आइपुग्यो, पानी आयो अरूभन्दा नि अब घाँस काट्न पनि जानुपर्छ। बाले बिहान त भाइले करणले एक बारी ल्याइदिएछ, मैले काटेर काटेर राखेँ, करण एक बारी, हामी छैनौँ भने त ल्याइदिएछ गरेछ करणले। अब चाहिँ हामीले चाहिँ भात सात खाएर एकछिन अब आराम गरेर हुन्छ कि के गरेर हुन्छ नि, जाने घाँस काट्न। पानी अलिकति बिदो भयो भने।
सुतो भएको छ।
दाइ सुत्नु छ? तँलाई कसले लिएर आयो नि?
अङ्कलले।
अङ्कलले? होइन उहाँ स्कुलबाट
दाइले।
दाइले हो र?
अनि सुतो।
अनि सुत्नु भयो? ल थाक्नु भयो नि त। त सुत्दैनस्?
अनि यहाँ पानीले भिजेर होइन
त हिँड्दै आएको? त पानी भिजेर आएको त नि?
प्लास्टिक आएको, प्लास्टिक ओढेर आएको।
हो र? ए तँ नि पानीमा भिजेको भनेपछि? ला
अनि म गैना दाइले लुङ्गी ओढेको छ।
गन्दा लुङ्गी ओढ्नु छ हो र? म चाहिँ एकछिन आराम गरेर उठेँ, म जानु पऱ्यो एकछिन घाँस काट्नलाई। 4 बज्यो, 5 बजीसम्म पनि घाँस काट्यो भने धेरै काटिन्छ। सुत्यो सुत्नलाई बेलुकाको नि। आरामले आरामले। रूपा दिदी चाहिँ हिँड्यो तल खुर्सानी टिप्न। अँ रूपा छनमा अलिक थुप्रै धेरै नै टिपे हुन्थ्यो, उता माथि पनि लैदिनु हुन्थ्यो।
कहिले जानु?
गइहाल नि त खुर्सानीले के कुहिन्न होला नि त्यतिमा त कुन्छ र
अँ कुन कुन छ नि? अँ भोलि जाने, भोलि बिहान जाने हो र?
भोलि त काम छैन,
त अनि जाने हो भाउजूलाई भेट्नु।
कामै छैन भोलि जाने। ए अनि
कतिमा त टिप्नीमा म दिदीसँग टिपिहाल्छौँ भनेर नि।
होस् अहिले बिहानै सल्लाह गरौँ त्यसो भए। कुखुरा यहाँ चारो खाँदैछन्। यो भाले हेर्नु न, भाले बडी बिल्डर जस्तो छ, पुरै पुरा जिम गरेर आए जस्तो भाले छ क्या। यो जिम गरेर आए जस्तो छ भाले। बिट्टु सुतिरहेको छ घरमा, उठेकै छैन बिट्टु, म मात्रै उठेको। म पनि सुतेँ एकछिन, राति निन्द्रै लागेन, सुत्दै सुतेन, भर्खर एकछिन सुतेँ। अझै जान्छु र घाँस लिएर आउँछु भन्दा नि रात पर्न थाल्छ अहिले एकछिनमा, फेरि टाउको दुखेछ त्यस्तै। म आशा गर्छु भोलिबाट यस्तै दिने कुराहरू शान्ति हुन् भन्ने, शान्ति हुन्छ भनेर आशा गर्न दिन्छ नि दिन्नन्। सकेसम्म भोलिसम्म शान्ति, भोलिबाट यस्ता कुराहरू नआउन्, शान्ति हुन्, राम्रो राम्रो ब्लगहरू बनाउनु पाइयोस्, भोलिबाट यस्ता कुराहरू लिएर अगाडि आउन नपरोस् भनेर भन्छु कि। र के गर्छन् भोलि अझै नराम्रो हुने हो कि के थाहा, त्यो पनि भन्न सकिन्न। आजबाट यस्ता कुराहरू खत्तम होस् के, राम्रो बाटोतिर लागुन् सबैजना भनेर भनेछन्। माथि पनि सबैजनाले त्यही भनेर सम्झाछन्, राम्रो बाटोतिर हिँड्नु, तिम्रो 3-4 घर छौ, कस्तो झगडा टन्टा गर्छौ, झगडा टन्टा गर्ने होइन भनेर भन्छन् सबैले। र झगडा टन्टा गरे गरे गर्न खोज्छन्। त्यही भएर होस् अब आजबाट चाहिँ यो कुराहरू छोडेर भोलिबाट अर्को नयाँ ब्लग, नयाँ कुराहरू, नयाँ दिनचर्याहरू सुरु गर्न पाइयोस् भनेर आशा गर्छु म चाहिँ। ल मैले र भाइले भएर अलिकति, मैले त 5 मुठा काटेँ, भाइले काटेँ घाँस, दुईजनाबाट घाँस काट्यो, ट्याक्क 5 पनि बज्यो। अब चाहिँ हिँड्यो गर्थ्यो, दाने ढिलो हुन्छ, आजलाई पुग्ने घाँस भयो। भाइले अलि अगाडि नै आएर काटेर चाहिँ म भर्खरै आएको, 5 मुठा जस्तो काटेँ। घाँस लिएर त आयो आजलाई हुने। आज धेरै दिनमा घाँस काट्यो, 5वटा मुठा भए पनि। बिट्टु यहाँ खेल्दै के खेल्यो बिट्टु? अनि सबै भाँचेर खत्तम बनाएको छ खेल्ने कुरा त। किन भाँचेको, किन भाँचेको त नि?
बाँचेको
अनि
मात्र खेल्नु
निकाल्न छि, भर्खर नयाँ कपडा लगाएको अरे। कति भयो?
अघि नै हो।
मैले त पानी तातो दाम दिन पर्यो अब भन्दै आएको त।
कहाँ पानी तात्ने हो, आगै जल्दैन।
ल मैले चाहिँ गलिया काम पनि भ्याएँ, आज पनि रात पऱ्यो। अफ धुवा बनाएर रहेछ रूपाले, बिट्टु रोटी बेल्दैछ, रूपा रोटी पकाउँदैछ।
रोटी बेला त धेरै मलाई यो मैले अनि मम्मीले
कसले बनाएको रोटी बिट्टु? मम्मीले तैँले बनाएको? मलाई फेरि खोइ त मलाई
मलाई बाबालाई
हो। अलिक पछाडि बस्नु त के यस्तो? आज चाहिँ हामीले बेलुकामा रोटी खाने हो, रोटी खान पऱ्यो, दुईवटा कतिवटा हुन्छ।
त म त मम्मीले धेरै मम्मीले त मम्मीले अनि तोरा यो मम्मीले मलाई
हो र रोटी चाहिँ फुलेछन्, चुल्हामा पकाएको रोटी अर्कै हुन्छ, ग्यासमा पकाएको भन्दा चुल्हामा पकाएको मिठो हुन्छ कि ग्यास रोटी चाहिँ जे होस् मिठो हुन्छ नि।
मिठो हुन्छ
केमा पकाएको मिठो हुन्छ, ग्यासमा न चुल्हामा?
चुलामा
हो तँलाई पनि थाहा छ। चाहिँ कुराहरू शान्ति भयो होस् भन्ने छ मेरो मनमा नि। ए गाङ गुडुङ यस्ता उस्ता झ्याउलाइरहेछ, तर कुरा कस्तो शान्ति हुन्छ भने मलाई पनि थाहा छैन, तर शान्ति त होस् भन्ने छ मलाई। खाना खाम, भात छैन रूपा, खालि रोटी मात्रै हो। मङ्गलबारदेखिबाट आज राम्रोसँग बसेर आनन्दले रोटी खाएको भनेको अहिले बेलुका हो, दुईवटा तिनवटा रोटी खाइयो आनन्दले। अहिले चाहिँ आरामले बसेर भोलिको दिन खाना पाइएला नपाइएला त थाहा छैन, आज दिन चाहिँ खाइयो मजाले।
यहाँ आउँदैछ खानु त
अर्को
भ्याइयो।
कुत्तालाई चाहिँ मजाले खिलाऊ है, जे होस् रातभरि भुक्ने काम भनेको यिनीहरूको।
मलाई खान भने नि
भयो यो कम्ती हरामी तर यत्तिकै टोक्दैन यसले, टोक्न त मान्छे आउँदा टोक्दैन, तर
यसले त
हरामी त खतरनाक छ यो। सबभन्दा बफादार भनेको कुत्ता आइछ क्या, जस्तै कुरामा पनि साथ छोड्दैन यसले चाहिँ।
रोटी आएन
भात दिनुपर्छ, साथ छोड्दैन।
रोटी पनि अँ गुड। चाहिँ हिँडेको गनु कहाँ आज गुवा खान, आज गनु कहाँ जानु पऱ्यो गुवा खान?
दुध हाल्नु
भ्याएनस्?
भयो भयो ल दुध खाला।
त्यही हिँड हिँड जाउँ।
त्यहाँ माथि जानु त होला।
अँ गनु गर नि गाडीमा जान्छ नि तँलाई। ए गर्नु गरेर जाऊँ भनेको गाडीमा जाऊँ अरे एउटाले। अन्त
चिप्लो छ नि लोट्छ
भात खाँदै हुनुहुन्छ? ल गुवा ल्याउ गर्नु, गुवा खाएर जानु पऱ्यो।
त्यतातिर।
गुवा खाएको भनेको
गुवा खान आएको गन्दाईको घर भन्न।
गन्डाको घर गुवा खान आएको। म त गन्डे भन्छु।
हेर न मातेको
चाहिँ पुरानो फिल्मको धर्मेन्द्र जस्तो देखिएछ, कपाल सपाल कोरेर। करण पुरानो फिल्मको हिरो जस्तो देखिएछ क्या, कपाल सपाल कोरेछ।
फिल्मको बाउ।
होइन होइन, चलो चलो चलो।
बोकेर हिँड्यो के अरे, बोकेर हिँड्यो के अरे, मानेन के अरे यो। ल हिँड। कहाँबाट भेटाउँछौ तिमीले यस्तो जिङ्रिङ्गै परेको झ्याङ्रा?
झ्याक्रा।
बोक्सी नि के को फुल हो, बोक्सी जस्तो भन न।
उयो झ्याक्रा। अँ।
ल सुता गर्नु है। ल हामी पनि गर्ने घर गइयो, गुवा खाइयो आइयो। अब आज ब्लग पनि एन्ड गरौँ। के के भयो खोइ, कस्तो कस्तो भयो आज ब्लग पनि थाहा भएन, भोलिपल्ट राम्रो होस् भन्ने मन चाहन्छु। आज ब्लग यति नै, फेरि भेटौँ ल अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।